यो केटाकेटी चाहिँ कहाँ हिँडेको होला भने जस्तो लाग्यो।
मैले जानकारी गराएको थिएँ। उक्त कार्यक्रम अन्तर्गत माङसेबुङ गाउँपालिका वडा।
प्रदेश सांसद धीरेन्द्र शर्मा, माङसेबुङ गाउँपालिकाका अध्यक्ष डिकेन्द्र इधिङ्गो लगायत जनप्रतिनिधि, बुद्धिजीवी, भाषिक सांस्कृतिक अगुवा तथा वडावासीलाई साक्षी राखेर घोषणा गरियो। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074ले प्रत्यायोजन अधिकारलाई प्रयोग गरी लिम्बू भाषालाई सरकारी कामकाजी भाषाका रूपमा लागू गरिएको हो।
नागरिकहरूले वडा कार्यालयमा आएर, स्थानीय सरकारको सरकारी कार्यालयमा आएर उहाँहरूले आफ्नै मातृभाषामा आफ्नो समस्याहरू भनौँ न अथवा सरकार कार्यालयमा गरिने सम्पूर्ण कामकाजहरू भन्न पाउने एउटा ढोका खोलिएको छ।
स्थानीय सबै नागरिकले लिम्बू भाषा बोल्ने र उनीहरूको भनाइ पनि राख्न सहज हुने भएकाले पहिलो चरणमा दोभाषे स्वयंसेवक राखी सेवा दिने वडा कार्यालयको तयारी छ।
गाउँपालिकाले दोभाषे कर्मचारी नियुक्ति नगरेसम्म हामी नागरिक समाजको तर्फबाट लु 5जना निःशुल्क स्वयंसेवक लागेर वडा कार्यालय चाहिँ सहजीकरण गर्छौँ भन्ने सम्मको कुरा मलाई गरिसकेपछि मैले यो कदम चाल्न बाध्य भएको छु।
अंग्रेजी किराँत सिरिजङ्गा लिपि र देवनागरी लिपिमा लेखिएको कार्यालयको बोर्ड राखिए पनि निवेदनहरूको ढाँचा वडा कार्यालयले बनाउन सुरु गरेको छ। वडाभित्रका सम्पूर्ण सरकारी कार्यालयको बोर्ड, लेटर प्याड र वडाले निर्माण गर्ने फारमहरूमा नेपाली भाषाका साथ लिम्बू भाषा र किराँत सिरिजिङ्गा लिपि प्रयोग हुनेछ।
किराँत लिपिमा चाहिँ किराँत लिम्बू भाषामा एउटा निवेदन लेखेर चढाउँदा चढ्ने, त्यहाँ त्यसमा सिफारिस लिँदा लिने र त्यहाँबाट चाहिँ तपाईँको अब जन्म दर्ता पनि त्यही अनुसारले गराउने हामीले त्यही सुझाव दिइरहेका छौँ। त्रिभाषिक हुनुपर्छ भनेर।
यो वडामा 60% लिम्बू र 40% अन्य जातिको बसोबास छ। वडा कार्यालयले नेपालमा नै पहिलो पटक लिम्बू भाषालाई सरकारी कामकाजको मान्यता दिएको दावी गरेको छ।